अब यहाँ के अरे हर्क साम्पाङज्यूले भन्नुभएको छ, दाइ यस्तै भयो भने माथि विष्णु पादुकाबाट झार्नुपर्छ, पाइपहरू पुग्छ, पुर्याउनुपर्छ भनेको छ होइन।
योजना तपाईँहरूको
यो यता सेरापट्टिको खोलाबाट चाहिँ वार्ड 15 को लागि चाहिँ पानी तान्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। मैले त माथि दिएको। अनि हेर्नु, सुन्नु, हेर्नु कहाँ प्रकाशको ज्योतिमा बल्ल ज्ञान आउँछ। हाम्रो मान्छेले त्यो गर्दैन। सुन्यो कि तेरो कान चाहिँ कागले लग्यो भन्दा ए ह भनेर कुद्ने बानी मात्रै छ हामीलाई।
तपाईँले भन्ने गर्नुहुन्छ नि त, अलिकति हाम्रो मेयर साहबको काम गराइ राम्रो छ, धरानी जनताको लागि नै यति राम्रो काम गरिरहनु भएको छ, तर अलिकति उहाँको बोल्ने शैली अलिकति उहाँ धेरै बोल्नुहुन्छ, अलिक स्टार्टरहरू पनि त्यस्तै लेख्नुहुन्छ, अलिकति त्यो कारणले गर्दा पनि हाम्रो मेयर साहब अब एक्लै पो हुने हो कि होइन, हाम्रो सहयोगीहरू हुनुहुन्छ उहाँदेखिको टाढा पो हुने हो कि।
त्यो वन मन्त्रालयले यो धरानको मैला यहाँ फाल भनेर चाहिँ किन भन्दैन? धराने जनता श्रम गर्न आउँदा फुस्रेमा रोक्का भो, धरानको विकास प्रचण्ड आउँदा 3 घन्टा धोका भो। ओबामाले कुर्सी छोडेको भोलिपल्ट साइकल लिएर हिँड्थ्यो। हाम्रो देश के भएको? माया धेरै नगर्नुहोस्, दया धेरै नगर्नुहोस्, चाहिँदो काम गर्नुहोस्, चाहिँदो गर्नुहोस्। यसरी त्यही भएर
दाइ, इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा मैले नयाँ भिडियो लिएर आउने कोसिस गरिरहेको छु र पक्कै पनि यो भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने मैले आशा र विश्वास गरेको छु, किनकि योभन्दा अगाडि मैले जति भिडियोहरू अपलोड गरेको छु हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ र धेरैभन्दा धेरै माया गरिदिनु भएको छ र यो पनि पक्कै माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आज चाहिँ हामी सर्दो खर्दो निशानीको स्थलमा हामी आएका छौँ र यहाँ के के भइरहेको छ आजको दिनमा, हिजोसम्म त मैले तपाईँहरूलाई देखाइरहेको छु र आजको दिनमा चाहिँ के के भइरहेको छ, के के हुँदैछ, यसको विषयमा चाहिँ मैले भिडियो बनाउने कोसिस गरिरहेको छु। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद। अब जाउँ, हामी पारी जाँदैछौँ टक्कसँगले।
नमस्ते बहिनी, लु भन्नुहोस्।
लो आज के के हुँदैछ दाइ यो ठाउँमा आएको होइन, भनिदिनुहोस् न।
लो आज चाहिँ रमाइलो के छ भने पानी परिरहेछ।
हजुर हजुर एकदम
अनि दोस्रो कुरो अब हाम्रो यहाँ तल खोलामा 50 60 70 जना मान्छे चाहिँ पाइप तान्दैछन्, जोड्दै पाइप तान्दै यहाँ म झार्दैछु।
हजुर। तपाईँले झार्नु हुँदैछ यहाँ
झार्दैछु। म के भन्न चाहन्छु भने हेर्नु होला, तपाईँहरूलाई मैले पैसा लिँदा पनि भिडियो गरेँ। आज म हेर्नुहोस् पाइप झारेको पनि म भिडियो गर्दैछु। तपाईँको मानिलियो 1 लाख रुपियाँले 4वटा पाइप झर्छ, चारवटा अनि प्लस 1 मिटर 2 मिटर झर्छ।
1 लाख भनेपछि यो कति फुटे पाइप हो दाइ?
यो 20 फिटे पाइप हो, 20 फिटे पाइप हो।
20 फुटे पाइप
यो 23,000 झन्डै 24,000 पर्छ। यो ट्र्याक्टर भाडा समेत गरी 24,000 पर्छ।
भनेपछि
24,000मा चाहिँ तपाईँको ट्र्याक्टरको भाडा समेत गरेर यहाँ ल्याइ पुर्याइन्छ हामीले। अब यहाँ सुन्नुहोस् हजुर, यहाँ के छ भने जति यो पाइपहरू पैसा उठाएर किनिदिएको पाइप चाहिँ लगभग
माथिबाट चाहिँ मान्छेहरू किन आएर? मामा अलिक छिटो आउनु, पाइप झरेर लाग्छ।
अलिकति भएको छ। तर हामीले जुन तपाईँहरूले दिनुभएको खाजा धरानको जति पनि मान्छेहरू बाहिरबाट विदेशबाट जति पनिहरूले खाजा दिएको त्यो 5,000 10,000 20,000 25,000 भेला गरेर जम्मा अहिले कति 30 लाखको खाजा खर्चमा झरेको पैसा 30 लाखको पाइप मैले झारिसक्दैछु आज। 30 लाखको खाजा खर्चमा है, बाँकीको कुरै नगरौँ।
खाजा खर्चमा
अनि बाँकी चाहिँ 30 लाखभन्दा बाँकी चाहिँ अहिले 78 लाखको पाइप झरिसक्यो। त्यसको अर्थ के हो भने 30 लाख घटाइदिनुहोस् त 78मा,
78मा 43 38
38 लाख हो र, 38 48 48 48 58 68 होइन 58 48
38 है हो, त्यति नै हो। 78मा कति 40 लाख 58 भयो। डरै
48 हो उहाँ हो चारवटा र 1 लाखमा ऊ त्यो एउटा सानो र ती चारवटा पाइप आउँछ।
48 30 लाख घटाउँदा भनेपछि 1 लाखमा त्यति मात्रै आयो।
त्यति मात्रै आउँछ।
सानो पाइप र त्यो सानो पाइप र यो चारवटा पाइप आउँछ। भनेपछि आज मैले यहाँ लगभग तपाईँको 78 लाख रुपियाँको पाइप झारिसक्यो अहिलेसम्म।
आज अहिलेसम्ममा
त्यही माथि के अरे ट्याङ्कीबाट यहाँसम्म झार्दा अब यस्तो 78 लाख त कति लाग्छ होला तपाईँको? लगभग हामीले हिसाब गरेको 2.5 करोडभन्दा माथि लाग्ने योजना छ, त्योभन्दा माथि नै लाग्छ होला।
योजना छ।
तर हामीले खाजामा मात्रै त्यत्रो 30 लाखको पाइप झार्यौँ भने आफै विचार गर्नुहोस् त, कति होसियार गरेको छु होला खाजामा, कति दुःख कष्ट गरेको छु। जति पनि मैले के अरे खाजा बनाउँदा पनि ऊ त्यहाँ अहिले तपाईँले देख्नुहुन्छ, ऊ त पहेँलो पछाडि आफ्नै मान्छेहरूले लु पकायो, श्रमहरूले गर्नेलाई श्रमदान गर्नेहरूले नै तपाईँको यो पकाएर सस्तो सस्तो खोलाएर हुन्छ कि के गरेर हुन्छ उबारेको हामीले पाइपले चाहिँ यहाँ
बजेट अनुसार यो दाइ, यो सबै लगानी चाहिँ के सहयोगबाटै तपाईँहरूले गरिरहनु भएको छ कि सरकारबाट पनि के यो सबै सहयोगबाटै यो चाहिँ गर्ने तपाईँहरूको योजना हो?
त्यही भएर यता भित्ताबाट जानु, भित्ताबाट सहयोगबाटै हो, सहयोगबाटै, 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 हजुर सहयोग होइन। अब यसो छ, अब कतिसम्म आउँछ उहाँहरूले सक्नुहुन्छ दिनुहुन्छ त्यही अनुसार हुन्छ। तर अब हामी यहाँ मात्रै चल्दैन, फेरि यही मेरो रफ्तारमा जोसमा अरू अरू ठाउँबाट पनि हामी पानी बटुल्छौँ हामी यहाँ।
अरू कहाँ कहाँबाट दाइ बटुल्ने योजना तपाईँहरूको?
अब यहाँ के अरे हर्क साम्पाङज्यूले भन्नुभएको छ, दाइ यस्तै भयो भने माथि विष्णु पादुकाबाट झार्नुपर्छ, पाइपहरू पुग्छ, पुर्याउनुपर्छ भनेको छ होइन। अब त्यहाँदेखि अझै भन्यो यो यता सेरापट्टिको खोलाबाट चाहिँ वार्ड 15 को लागि चाहिँ पानी तान्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। मैले त माथि दिएको हुकुम, पहिले पनि आर्मी घरमा बसेर धेरै हुकुम सुन्ने मान्छे, त्यसले गर्दाखेरि म चाहिँ हुकुम मात्रै आउनुपर्छ, काम म गर्छु भनेर म कसिएको मान्छे हो, गरेर छोड्छौँ।
भनेपछि यो सिरा खोलाको पनि पानी ल्याउने योजना तपाईँहरूको अब?
सेरामा होइन, अर्को त्यहाँ के खोला छ अरे त्यो खोलाबाट अलिकति ल्याउनुपर्छ भन्नेमा छ। अब त्यो चाहिँ अनुगमनको लागि हामी कुद्छौँ। भरिसके चाहिँ भालु खोलाबाटै पहिले आएको छ, त्यही पानीलाई चाहिँ अलिकति संरक्षण गरेर त वार्ड 15मा ल्याउने हामीले प्रयास गर्दैछौँ, त्यही हो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति विचार गर्दैछौँ हामी के होला।
अनि दाइ अब यति राम्रो काम गरिरहनु भएको छ यो धरानी जनताकै लागि हो।
माथि भित्ताबाट आउनुहोस्, भित्ताबाट आउने चाहिँ सघाउ न बाबु, सघाउ न, सघाउ न, ल सघाउ सघाउ, लु लु छिटो जानु। अनि त्यही हो हाम्रो चाहिँ कोसिस।
अनि यति राम्रो काम गरिरहनु भएको छ यो सबै धरानी जनताको लागि नै हो नि त, होइन र दाइ?
यो धराने जनताकै लागि त हो नि।
र पनि किनभने आलोचना गर्ने धेरै हुनुहुन्छ, यसको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ त? अब मेयर साहबले त धेरै राम्रै काम गरिरहनु भएको छ नि त, होइन?
त्यसको एकदम राम्रो प्रश्न गर्नुभयो होइन। म एउटा कुरो भन्छु तपाईँलाई, हाम्रो मान्छेले कुनै पनि सुन्नु राम्ररी अनि हेर्नु, सुन्नु हेर्नु कहाँ प्रकाशको ज्योतिमा बल्ल ज्ञान आउँछ। हाम्रो मान्छेले त्यो गर्दैन। सुन्यो कि तेरो कान चाहिँ कागले लग्यो भन्दा ए ह भनेर कुद्ने बानी मात्रै छ हामीलाई। त्यसो नगरौँ, हरेक चिजलाई चाहिँ अनुसन्धान गरौँ के हो। अब एउटाले भन्छ ए त्यो के अरे धरानको सर्दुमा त पुरा नानीहरू काम लाग्यो भन्छ, जनश्रम गरायो भन्छ। हामीले के पैसामा तिरेको हो र त्यो जनश्रम? होइन नि, यो त नानीहरूलाई शिक्षा पो त, माटो कसरी छुनुपर्छ भनेर। माटो नछुई हुन्छ, जब माटो छुन्छ भने त्यसले के दिन्छ? अन्न दिन्छ। आज हामी किन बाहिर विदेशको चामलहरू खाइरहेछ? हाम्रो देशमा चाहिँ उत्पादन किन हामी गर्दैनौँ? अहिले हेर्नु भएको छ मान्छेले पोहोर परार चाहिँ 400-300 रुपियाँ किलो के अरे खोर्सानी हुँदाखेरि अहिले तपाईँको 100 रुपियाँमा ए त्यतिकै दिइपठाउँछ। किन? उत्पादन भन्दा हुँदो रहेछ त, गर्दा हुँदो रहेछ त। तर हामी त्यो गर्न चाहँदैनौँ। हाम्रोमा एकदम यो एउटा नराम्रो बानी छ, खालि अर्काको खेदो गर्नु। प्लिज मेरो भन्ने छ, अर्काको खुट्टा तान्ने बानी नगरौँ।
होइन, यहाँ चाहिँ यस्तो भइरहेछ नि त, जस्तै अब सबैको तपाईँले भन्ने गर्नुहुन्छ नि त, अलिकति हाम्रो मेयर साहबको काम गराइ राम्रो छ, धरानी जनताको लागि नै यति राम्रो काम गरिरहनुपर्छ, तर अलिकति उहाँको बोल्ने शैली अलिकति उहाँ धेरै बोल्नुहुन्छ, अलिक स्टार्टरहरू पनि त्यस्तै लेख्नुहुन्छ, अलिकति त्यो कारणले गर्दा पनि हाम्रो मेयर साहब अब एक्लै पो हुने हो कि?
सबैभन्दा पहिले
जति अहिले सहयोग गर्नुभएको छ, जति अब होइन हाम्रो सहयोगीहरू हुनुहुन्छ उहाँदेखिको टाढा पो हुने देखिरहनु भएको छ, यसको विषयमा के जस्तो लाग्छ तपाईँलाई?
म यसको बिचमा चाहिँ म के राय सल्लाह दिन्छु भने, जो मान्छे काम गर्दैछ भने त्यो प्रश्न गर्ने मान्छेहरूले सोच्नु पर्यो नि त।
अब जस्तै मानिलिउँ तपाईँलाई धरानमा चाहिँ के अरे वन मन्त्रालयले यहाँ मैला नफाल्नु भनेर भनेको छ होइन? हो नि, सत्य कुरो हो नि होइन?
हो हो
सत्य पछि हट्नु हुँदैन है।
हो,
तर त्यो वन मन्त्रालयले यो धरानको मैला यहाँ फाल भनेर चाहिँ किन भन्दैन? त्यो चाहिँ किन नभनेको? धरान लु तेरो मैलाहरू फाल्नको लागि त बजेट छुट्याइदिन्छु, यो बजेट लगेर त्यो बना किन भन्दैन? वाइ किन भन्दैन? आज ढुकुटीमा पैसा छैन, किन छैन? किन छैन? के कारणले छैन? अब जस्तै मानिलिउँ अब हामीलाई चाहिँ राष्ट्रिय परिचय पत्र भन्छ, माथिको मान्छेले परिचय पत्र चाहिँ नला अवस्था छैन, जो जो बाहिर जान्छ के के जान्छ तिनीहरू चाहिँ परिचय पत्र किन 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 किन?
हजुर एकदमै।
लु प्लिज तपाईँहरू यहाँ को को मिडियामा हुन्छ, पत्रकार हुन्छ, यो प्रश्न चाहिँ सरकारलाई एकचोटि सुनाउनुहोस्, कारण किन गरिबलाई मात्रै ऐन, ठुलोलाई छैन? कुरो त त्यही आयो नि, यो हुँदो रहेछ त।
भनेपछि
यो प्रश्न उठोस् एउटा कुरा।
हजुर
दोस्रो कुरा, अब हर्क साम्पाङज्यूले के भन्नुभयो भने मैले देखिरहेको छु हौ काठमाडौँमा महिलाको सोर्नको लागि हामी श्रम गर्नुपर्छ के मात्रै शब्द बोलेको हो, तर यहाँ चाहिँ twist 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 गरेको छ। किन किन आँखा लागेको थियो? के त्यो उसले त्यति भन्न नपाउनु? हर्क साम्पाङको के काठमाडौँ चाहिँ उसको जग्गा होइन, मातृभूमि होइन, पश्चिम मातृभूमि होइन? लु भन्नुहोस् त, मातृभूमि हो कि होइन? लु भन्नुहोस् त, सही यो नेपाल हाम्रो मातृभूमि होइन? केही बोल्नु नपाउनु, देखेको कुरा भन्नु नपाउनु, त्यसलाई किन ट्विस्ट गर्नु? वाइ? मेरो प्रश्नको उत्तर दिनुहोस्, किन ट्विस्ट गर्नु? किन किन ट्विस्ट गर्नु? कहिले त्यस्तो काम गर्नु हुँदैन। त्यसको निचोड कुरा के हो त बुझिदिनु पर्यो, मर्म के हो त बुझिदिनु पर्यो। हावामा त्यत्तिकै भन्नु मिल्दैन।
आलोचना गर्नेहरूले बुझ्नु पर्यो।
आलोचना गर्नेले बुझ्नु, त्यो त्यसमा भर पर्छ कि खालि त्यो ठुला बडाहरूको पछाडि मात्रै आहा गरेर हिँड्ने, म सिङ्गापुर बनाउँछु भनेर बनायो बनायो बनाएन।
हजुर
त्यसैले मैले एउटा कविता पनि लेखेको छु यहाँ,
अलिकति भनिदिनुहोस् न त दाइ।
यहाँ सुन्नुहोस्। तर यो चाहिँ नमिठो लाग्ला कसैलाई, माइन्ड नगर्नु होला। मैले लेखेको छ जस्तै, प्रचण्ड आउनुभयो एउटा बिरुवा रोपेर जानुभयो, प्रचण्ड आउनुभयो एउटा बिरुवा रोपेर जानुभयो, कहाँ र कसरी रोप्ने थाहा नभई धोका पाएर जानुभयो, कहाँ र कसरी रोप्ने भनेर थाहा नपाई धोका पाएर जानुभयो। धराने जनता श्रम गर्न आउँदा फुस्रेमा रोक्का भो, धरानको विकास प्रचण्ड आउँदा 3 घन्टा धोका भो। राम्रो मान्छे आउँदा किन चाहियो पुलिसको ताती, हेर प्रचण्ड तिमी राम्रो भए कुनै चाहिँदैन साथी। तिमीलाई गाडी तिमीलाई गाड कुन नियममा पर्छ, नभएको कानुन नभएको नियम किन यो देशमा चल्छ? मैले किन यो भनेको भन्दा ओबामाले कुर्सी छोडेको भोलिपल्ट साइकल लिएर हिँड्थ्यो। हाम्रो देश के भएको? प्रधानमन्त्री हुँदा गाडी चढ्यो, लु मैले माने, त्यस पछाडि चढेपछि त उसले गाडी चढ्ने होइन नि त यार। यी हाम्रो हर्क साम्पाङ हेर त गाडी चढ्नै माग्दैन, तर उसलाई चाहिँ त्यो एन्टीले गर्दाखेरि ऊ मोटरसाइकल मात्रै कुद्न चाहन्छ, खोला खोला हो भिडभिड विकासको लागि काम गर्न चाहन्छ, तर उहाँहरू गर्नुहुन्न त। अनि उहाँहरू भन्छ यो काम त पहिले हाम्रो माओइस्टले गर्नु पर्थ्यो भन्थ्यो, अनि के पर्थ्यो? अर्काले गरेपछि आँखा लाउनु चाहिँ पर्छ। यी यस्ता इत्यादि। देशका क्रान्ति गरेर ल्याउनु भयो स्वतन्त्र र लोकतन्त्र, तर लोकतन्त्र आए पनि किन रोकिएन भ्रष्टाचार तन्त्र? किन रोकिएन भ्रष्टाचार तन्त्र? मेरो प्रश्न, के यो देशमा जनता तिम्रो मनमा बलिको बोका हो? के यो देशमा जनता बलिको तिम्रो मनमा बलिको बोका हो? जनताको मनमा तिमी नपस्नु साह्रै नै धोका भयो। त्यहाँभन्दा अरू के त प्रश्नै यही छ कि नराम्रो लेखेँ मैले?
होस्, एकदम एकदम सही कुरो, होइन एकदम राम्रो सही लेख्नु भएछ।
अनि मान्छे भएपछि त हामीले जनता के अरे एउटा नेता भएपछि सिद्धान्त के हो?
र दाइ
अब वो च्यानमा झन्डी गाडेर राखेको छ। एमालेको पनि राखेको छ, काङ्ग्रेसको पनि। त्यो त मरिसकेको हो नि, मरेको मान्छेमा राख्नु भने त मरिसकेको हो नि। तर बाहिर विदेशमा के गर्छ, झन्डा मरेको मान्छेमाथि एकछिन राख्छ, त्यहाँनिर टिपेर लगेर अफिसमा राख्छ। तर यहाँ त झन्डाको अर्थै नबुझिकन काम गरिरहेको छ। अनि यस्तो राजनीतिकले देश बन्छ?
भनेपछि यो के नबुझिकनै राख्नु भएको रहेछ है।
अनि बुझ्दैन क्या, जनताको मर्म बुझ्नुपर्छ, झन्डाको मर्म बुझ्नुपर्छ।
एकदम एकदम।
एमालेको झन्डा, कम्युनिस्टको झन्डा, काङ्ग्रेसको झन्डा, राप्रपाको झन्डा, जुनसुकै पार्टीको झन्डा होस् न, ए यसले त योगदान गरेको भन्दै त्यो झन्डा पनि तिर छोड्छ। होइन, झन्डा कहिले पनि च्यानमाथि छोड्नु हुँदैन। जब त्यो मान्छे मर्यो भने त्यो झन्डा पनि मरेको हो, काम छैन त्यो पार्टी, त्यो सकिएको भनेको
भनेपछि त्यो त के सामान गरेर राखेको अरे झन्डा गाडेको भन्ने गर्छ नि त होइन र?
होइन। त्यो सम्मान त गर्ने हो, तर झन्डा त्यसरी च्यानमाथि राख्नु हुँदैन। कुन देशमा छ त्यस्तो? यही नभएको देश यो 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 हाम्रो नेपालमा।
भनेपछि हाम्रो नेपालमा हाम्रो देशमा अलिकति सबै धेरै बुझ्ने जान्ने भएरै होला यो
यो धेरै जान्ने बाटो भएर, धेरै बाटो भएर धेरै माया दया गरेर बिग्रेको देश हो।
बाटो भएर होइन भएर चाहिँ। भनेपछि
माया धेरै नगर्नुहोस्, दया धेरै नगर्नुहोस्, चाहिँदो काम गर्नुहोस्, चाहिँदो गर्नुहोस्। यसरी त्यही भएर
दाइ अन्तिममा अब के भन्न चाहनुहुन्छ, जति अब हाम्रो सहयोगीहरू र हाम्रो जति अब विरोधीहरू हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर
अन्तिममा म जे ल म एउटा कुरो के भन्न चाहन्छु, सबभन्दा सन्देश, प्लिज प्लिज, कुनै कुरा प्रश्न उठ्छ भने त्यसको एन्सर खोज्नुहोस्, बिना बुत्था एन्सर गर्ने बानी नगर्नुहोस्। पहिलो कुरा हामीमा यही छ कमजोरी, सबभन्दा पहिलो कमजोरी यही छ। कुनै प्रश्न उठ्छ भने त्यसलाई एन्सर तपाईँले भयङ्कर सोचेर मात्रै लेख्नु होला। एकैचोटि फत्तै लेख्दाखेरि पास कहिले हुँदैन। पास हुनको लागि एन्सर खोज्नु धेरै समय लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, प्लिज प्लिज अर्काको भ्रममा नपर्नुहोस्। म यहाँ खडा छु, मेरो नाम दत्त कुमार लिम्बू हो, म यो विकासको लागि ज्यान दिएर बसेको छु। तपाईँहरूले त्यो शङ्का शङ्का मानेर त्यो नगर्नुहोस्। तपाईँले पठाउने पैसा ल्याउनु पठाउनुहोस्, म त्यही अनुसार काम गरेर यसरी गरिदिन्छु। यो हो मेरो चाहिँ एकदम मान्यता। तपाईँहरू एकदम बुझिदिनुहोस्। हाम्रो हर्क साम्पाङलाई मान्छेले भन्छ स्ट्याचर धेरै लेख्यो भन्छ, किन लेख्दैन त? उसलाई पोलिरहेको छ नि। हिजो 10 वर्ष उसले युद्ध के अरे लडाइँ गर्दाखेरि उसलाई थाना हालेको छ, तिनीहरू नै मार्नु खोजेका छ, हरेक दुःख कष्ट गरेको छ, उनीहरूलाई एन्सर दिन्छ। तर त्यो एन्सर के हो त? प्लिज त्यो एन्सर के हो त राम्रो अध्ययन गरौँ न। त्यो प्रश्न के हो त अध्ययन गरौँ न। त्यो प्रश्न गर्ने मान्छे कतिको ट्यालेन्ट छ र कतिको त्यसको हेतुले बोल्दैछ, कस्तो तरिकाले बाङ्गे हान्दैछ भन्ने एकचोटि राम्रो अध्ययन गरेर हेर्नुहोस्। हर्क साम्पाङले भनेको कुरा एकदम गम्भीर र गहिराइमा भित्र लुकेको छ। अब एक दुई दिनमा आफै समय आएपछि त्यो भोलि तपाईँले हो भन्ने हुन्छ, त्यति बेला चाहिँ के सोच्नुहुन्छ? म यही हो कुरा, मेरो प्रश्न। पहिले जहिले पनि नेउरी मारी पछि त नहौँ। नानीको छेउमा सुतेको नेउरीलाई मेरो नानी पो खाएछ, नानी चाहिँ एकतिर आमाले बोकेर लिएर गएको छ, नेउरी चाहिँ कोक्रोमा सुतेको, ए मेरो त यसले नानी खाएछ भनेर भक्कु कुटे जस्तो हो क्या। आमाले नानी लिएर देख्दैन अनि भरे नेउरीले कुट्ने, यो बानी नगरौँ।
भनेपछि जे
कुहिरोले कुहिरोमाथि के अरे काग चाहिँ कुदेको छ भने ओहो तेरो कान लिएर गयो, काग त ऊ डाँडामा हेर कुहिरोमा गयो भनेर भन्दाखेरि चाहिँ त्यसो नगरौँ। यो एकदमै हाम्रोमा गल्ती छ, यसलाई एकदम धेरै सोचेर काम गरौँ।
हाम्रो सोच विचारलाई परिवर्तन गरौँ होइन, र बुझेर मात्रै मान्छेलाई होइन आलोचना गरौँ, नबुझिकन।
यो होइन, परिवर्तन गरौँ, नबुझिकन आलोचना नगरौँ। अनि यसको नेचर के हो त, यसले के गर्नु खोज्दैछ त भन्ने तपाईँहरूले बुझिदिनुहोस्। हामी विकासको लागि अगाडि बढिरहेको छौँ। हाम्रो त्यो विकासमाथि तपाईँहरूलाई धोका नदिनुहोस्। तपाईँहरू बाहिर बस्नेहरूले पनि कुनै विकास यिनीहरूले गर्दैछ, यी सत्य मान्छे हुन्, यिनीहरूलाई हामीले पठाउँदा केही फरक पर्दैन भन्ने तपाईँहरूले मनमा लिनुहोस्। हामी त्यही अनुसार काम गर्नेछौँ। नभए मलाई के छ त, जान्छु नि म त युकेको लाउरे हो, पेन्सनवाला छु, टक्क हिँड्छु, मेरो छोराछोरी आफ्नो ठाउँमा छन्, बुवा तपाईँलाई के ल्याइदिउँ भन्दा केही पर्दैन, तेरो बाउ फिट छ भन्यो। यति बेला हो तपाईँको मूलघाटमा गरेर बियर चट्टै परेर एक पिस सेको ल्याउ ल्याउ चट्टै खाँदै बल्छी छट्टै हान्दै मजिदै पोखरा फेवातलको भन्दै म बस्थेँ नि त।
हो।
एकदम एकदम
होइन? तर त्यो होइन, त्यो होइन, मलाई त्यो मन परेन। नभए यति बेला म युके जान्थेँ। मेरो छोराले युकेमा घर किनेको छ, त्यत्रो घर किनेको छ, जान्थ्यो नि, मजाले आराम गर्थेँ। ओ पिकाडेली सर्कलतिर कुद्थेँ, ब्रिजहरूतिर हिँड्थेँ, स्कटल्यान्डतिर हिँड्थेँ। तर मलाई त्यो स्कटल्यान्ड हिँड्नु छैन। मलाई पहिले नै युके जाँदाखेरि कमिलाले के भन्यो, यस्तो किक हाने हान्ला जस्तो गरेर नेपाली त तेरो घर जा भन्यो। यहाँको कमिलाले के भन्छ, आइज फाइट खेलौँ, तेरो बाउ बाजेहरूसँग फाइट खेलेको, हामी त एउटै फुलबारीको हामी हौँ भनेर भन्छ। अनि म यही कमिलासँग लड्न बसेको, किन भोलि मर्दा त्यही कमिलाले मलाई खान्छ, तर त्यहाँको कमिलाले खानु दिँदैन, मिल्दैन त्यसले खानु। हामीलाई यही कमिला मातृभूमि यही हो। हरेक नानी केटाकेटीले माटो छुनुपर्छ। आज किन यस्तो दुःख भएको छ हाम्रो देश, किन यति छ? एउटा के अरे दुध लिएर आयो भने के भन्यो, ए नाति दुध कहाँ फल्छ, लो बाजे बारीमा लु जाउँ रोप्नु भन्दाखेरि हिँड्छ। अब तपाईँको यहाँ फुल रोप्न आउँछ नानीहरू, उनीहरूलाई सिकाएन भने के गर्छ, त्यत्तिकै प्लास्टिकसँग गाडिदिन्छ। थुप्रै टिपिसक्यौँ हामीले।
हो, थाहा छैन नि त।
कारण किन? त्यो नानीको गल्ती होइन, यो गल्ती कसको भने हाम्रो देशको शिक्षाको गल्ती हो। हाम्रो शिक्षा राम्रो छैन, न त एउटा के अरे सिओ बन्छ, न त एउटा फ्याक्ट्री गतिलो छ। भएको फ्याक्ट्री पनि सब बेचेर खाइसकेपछि अनि कहाँबाट हुन्छ त? हिजो म विदेश जाँदाखेरि के अरे 100को 300 हुन्थ्यो, हङकङ डलर 400 हुन्थ्यो, अहिले कहाँ पुगेको छ हेर्नुहोस् त। यो महँगी किन भएको भन्दाखेरि हामी गरिब भएको हो। महँगी धेरै हुनु न गरिब भएको, पैसाको भाउ धेरै हुनु पनि हामी गरिब भएको हो। त्यसले गर्दाखेरि हाम्रो पैसा यहाँ खेल्दैन, यहाँ चट्टै किन्छौँ बाहिरको लुगा, पैसा सबै बाहिर जान्छ। पैसा धनी हुनुको लागि त वरिपरि पैसा बाहिर जानु हुँदैन। जस्तै युकेमा के गर्छ, हामीलाई तलब दिन्छ, ती नै म्याक्सिमम् खर्च हुन्छ, आउँदाखेरि शिवम बनाउँछ उनीहरूले। हो, त्यस्तो पो हुनुपर्छ त, हरेक थोक आफ्नै देशमा हुनुपर्छ, अनि पो राम्रो हुन्छ त। अब त्यो छैन, अनि त्यसले गर्दाखेरि हामी त एकदम गरिब भइसक्यौँ। अरे अहिले हाम्रो मान्छे बाहिर नजाओस् त झन् के हुन्छ? कसले वातावरण बनाएको यो बाहिर जाने? हाम्रो देशमा किन हुँदैन? हाम्रो देश भनेको सुनको थाल, अझै भएन डायमन्डको भाँडा, अझै भएन तपाईँको यहाँ त के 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 केहरू छ, ग्यासहरू कस्तो कस्तो खतरा खतरा छ। अब त्यो एउटा यति बेच्यो भने नेपाल धनी नै हुने देश छ, तर नेपालमा त्यो गर्नु दिँदैन,
नेपालमा धेरै के भ्रष्टाचारी भएरै हो।
दिँदैन। खालि अर्कालाई सुनको थाल बोकेर भिख माग्नु मात्रै जान्दछ। यही हो हाम्रो समस्या, यही हो, यही भएर हामी पछि परेको हो।
अब यसको लागि चाहिँ अब परिवर्तन गर्नुपर्ने, सोचलाई परिवर्तन गर्नु पर्यो होइन।
सोचलाई परिवर्तन गर्नु पर्यो।
सबै एकजुट हुनु पर्यो, कसैको खुट्टा तान्ने काम नगरौँ, सकेसम्म सबै मिलेर अगाडि बढौँ, राम्रो गर्ने मान्छेलाई काम गर्छु भन्नेलाई काम गर्न दिउँ होइन।
हजुर, काम गर्नु दिउँ, यस्तो बेइमान गर्न नदिउँ, यो राम्रो होइन।
हजुरको भनाइ हस् है।
ल ल।
भाइहरू पाइप तानेर आउनुभएको हो? कति बजीदेखि तान्नुभयो? हिँड्नुभएको अब? ए पानी आयो है, ल ठिक छ। कस्तो लागिरहेछ हौ आमामा हाम्रो केटोहरू लाउरेहरू त है? लाउरे हेर्नु कस्तो छ हौ, गाह्रो छ है। दर्शकबिन पानी परेको अवस्था, हामी चाहिँ अब कता जाउँ हौ, पानीले त बर्बाद पार्यो त। आऊ आऊ सबैजना। हाम्रो लाउरे भाइहरू चाहिँ तल पाइप तानीहरू चाहिँ आउनु हुँदैछ। अहिले चाहिँ पानी परेको अवस्था दर्शकबिन, अब ओत लाग्नुको लागि चाहिँ आउनु हुँदैछ।